हार्दिक श्रद्धासुमन अर्पण गर्छु। आज नाट्य सम्राट बालकृष्ण समको जन्म जयन्ती, उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्छु र त्रिमूर्ति कवि शिरोमणि लेखनाथ पौड्याल, महाकवि लक्ष्मीप्रसाद देवकोटा समेतलाई हार्दिक श्रद्धा अर्पण गर्दै आजको कार्यक्रमलाई शुभारम्भ गर्ने अनुमति चाहन्छु। आजको यो 19औं त्रिमूर्ति दिवसका अवसरमा आयोजना गरिएको यो समारोहमा सभाध्यक्षता ग्रहण गर्नुहुन त्रिमूर्ति निकेतनका संस्थापक तथा अध्यक्ष आदरणीय श्रीमती इन्दिरा प्रसाईज्यूलाई म हार्दिक अनुरोध गर्छु। यसै गरी आजको कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुन नेपाली साहित्य नारीरत्न माया ठकुरीज्यू, उहाँलाई मञ्चमा प्रमुख अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गरेँ। मञ्चमा आसन ग्रहणका निम्ति नेपाली साहित्य विकास परिषद बेलायतका अध्यक्ष श्री सुरेश जङ शाहज्यू, उहाँलाई मञ्चमा अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी लेखनाथ पौड्याल काव्य सभाका संयोजक प्राध्यापक केशव सुवेदीज्यूलाई पनि मञ्चमा हार्दिक अनुरोध गर्छु। बालकृष्ण सम फाउन्डेसनका संयोजक नाट्यभूषण मदनदास श्रेष्ठज्यू, उहाँलाई पनि मञ्चमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्छु। आज वाचन हुने कविताका कवि सुप्रसिद्ध कवि श्री गोपाल पराजुलीज्यू, उहाँलाई मञ्चमा अतिथि कविका रूपमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्छु। र म देखिरहेको छु यो कार्यक्रममा विशिष्ट महानुभावहरूको उपस्थिति छ, यो उहाँको महानता हो। यहाँहरू सबैप्रति यथास्थानमा ससम्मान आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्छु। हामी यो 19औं त्रिमूर्ति दिवस